Hello guys, welcome to my channel again. आज चाहिँ हैन हल्का घाम लागेको छ, त्यही भएर चाहिँ म अब यो फुलबारी हैन सबै सफा सुग्घर गरेर अनि टक्क अब यहाँ बिरुवाहरू रोप्नुको लागि हैन हल्का। अनि यहाँ अलरेडी यो प्रनियल छ मेरो हैन, यो फुल सबै यो आफै आउँछ, त्यही भएर हिउँ पर्दा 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 गरेर हल्का घाम लागेको छ, त्यही भएर अब यो चाहिँ आज सफा गर्ने। अनि यहाँ अलिकता फुलको बलहरू आएको छ, त्यही रोप्नु पर्यो है त साथी हो। यस्तै हो, के गर्नु, चिसो भनेर हुँदैन त, अब हानिदिने हो यस्तैमा। म अहिले खान्छु। यो सबै काटेर अनि सोरेर चिल्लो बनाउनु पर्छ कि, अनि मुनिबाट उम्रिन्छ। किन उखाल्नु, किन उखाल्नु, यो फेरि उम्रिन्छ। यो प्रणेल हो सबै, यो चाहिँ सबै प्रणेल हो। यसले चाहिँ उखालेर फाल्नु भन्दैछ। यो चाहिँ काट्दा भइहाल्छ होइन, आफै उम्रिन्छ सबै फेरि। यो प्रणेल फुल हो साथी हो। पहिला वर्ष चाहिँ होइन अब हामीले जान्यौँ र सबै एनुअल फुल ल्याएर रोप्यौँ, अनि सबै मरेर गयो। त्यस पछाडि अनि सबै प्रणेल फुल ल्याएर रोपेको, त्यहाँदेखि वर्षै पछि आउँछ। त्यही भएर साथी हो, फुलहरू होइन तपाईँहरूले ल्याएर रोप्दाखेरि चाहिँ प्रणेल लेखेको लिएर आउनु, अनि त्यसमा हार्डी जोन हुन्छ। हाम्रो यहाँ पेन्सिल्भेनिया अथवा हेरिसबर्गमा चाहिँ 6 देखि हेर्नुपर्छ होइन, हाम्रो 6 हो जोन यहाँ, 6 to 9, 10, 5, 3 सबै हुन्छ यसमा। अब कहिले घाम लाग्छ भनेर पर्खिँदा पर्खिँदा फुल उम्रिसक्यो। यो चाहिँ भोलि चाहिँ फुल बाँध्न चाहिन्छ, त्यही भएर यसलाई सेभ गर्नुपर्छ साथी हो। गाइस, यो बल चाहिँ होइन, यो लिलीको बल चाहिँ अलिक छिटो आएछ होइन, अब गाडी दिइहाल्नु पर्यो। यो चाहिँ भयो तपाईँको एनिमोनिया, यो चाहिँ डबल हो होइन, पोहोर चाहिँ सिङ्गल रोपेको थियो। यो लिली चाहिँ एकदम राम्रो छ। अब पोहोरको चाहिँ सबै सिङ्गल थियो होइन, यो चाहिँ डबल हो। यो चाहिँ यसलाई चाहिँ लोटस लिली डबल होइन फ्लावर हो यो। यो चाहिँ एकदम राम्रो फुल्छ क्या, कमलको फुल जस्तो। यो चाहिँ तपाईँको ठुल्ठुलो हुन्छ यसको, तपाईँको $20 जति पर्छ एउटाको। यस्तो हुन्छ। यो चाहिँ पिङ्क कलरको हो, यो चाहिँ लाइट पर्पल लाइट, अनि यहाँ छ यस्तो सेतो पनि छ, मजाको हुन्छ यस्तो होइन। अनि यो चाहिँ अब आइहाल्यो होइन, छिटो आएछ यो बल। यो चाहिँ तपाईँले 4 घन्टा जति पानीमा सोक गर्नुपर्छ होइन, अनि रोपिदिनुपर्छ। यस्तो हुन्छ मसिनो, यो यसलाई ढडाउनुपर्छ। अब यो अहिले भरे रोप्छु, ढाडेपछि यसलाई चाहिँ रोपिदिनु पर्यो। एकदम दामी फुल्छ यसरी, दामी दामी। यो चाहिँ डबल कमलको फुल स्टाइलले फुल्छ है साथी। त्यही भएर यो पोहोर रोपेको यो सिङ्गल चाहिँ सबै निकालिदिनु पर्यो होइन। यहाँ छ यो चाहिँ यसरी चुडिन्छ, मुनि हुन्छ यसको बिरुवा चाहिँ। आम्मामा, यो त यत्रो भएको छ। अब यसलाई यहाँनिर कहाँ छोड्यो मैले, यसलाई यहाँ रोपिदिउँ। यसलाई यहाँ रोपिदिन्छु। यहाँ पनि छ। यसलाई यो चाहिँ तपाईँले मेरो भिडियोमा हेर्नुभयो होला नि, यो चाहिँ ठुलो झुप्पा फुल छ कि तर सिङ्गल फुल छ यसको चाहिँ। हेर्नु कत्रो कत्रो छ यो। अब यसलाई त्यस्तो साथी हो होइन, यसलाई यहाँ गाडिदिउँ। यहाँ पनि रहेछ। ए यहाँ कहाँ छ? यहाँ रोपिदिन्छु एउटा। यहाँनिर सबै यो सिङ्गल छ कि, आमामा ए यत्रो यत्रो हुँदो रहेछ यार यसको बल। यो रोपिदिइहाल्नुपर्छ। यो छिटो आएछ कि यो अलिक अर्डर गरेको थियो। ए आम्मामामा, यो त सानो भएछ ला, यत्रो यत्रो बल भएछ साथी। अब यसलाई सबै यो डबल रोप्ने हो। यो चाहिँ डबल लोटस लिली फ्लावर हो होइन। ए आम्मामा, यहाँ हेर्नु कत्रो कत्रो बल हुँदो रहेछ। जति पुरानो वर्ष भयो त्यति ठुलो हुन्छ यो। यस्तै हो। यहाँ रोप्छु। यसको त टुसा पनि आइसकेछ। ल अब यति भयो। अब ठक्कै यो चाहिँ सानक सुनुक पारिदिइहाल्ने हो आज होइन। आज हल्का घाम लागेको छ। नछोप न यहाँ रे, यहाँ देखेको छस्? ए उयो धागोहरू राखे। अघि भिजाएको यो के अरे एनिमोनिया, डबल एनिमोनियाको होइन, 4 घन्टा 5 घन्टा भयो। अब यसलाई चाहिँ ठ्याक ठ्याक रोप्ने हो। यहाँ अघि मैले अघि दुलो बनाइसकेको छु होइन, सबै सिन्काले।
अब यो ठकठक राख हाल्ने हो यसरी। यो चुचो चाहिँ उँधो हुनुपर्छ होइन, यो माथिको चाहिँ उँभो हुनुपर्छ। अनि ठ्याक ठ्याक यसरी हाल्ने हो, अनि माटोले पुरिदिनुपर्छ, भइहाल्छ। यसरी यो सानो सानो हुन्छ यस्तो। यो चाहिँ एकदम दामी फुल्छ, यो चाहिँ छिट्टो फुल्छ क्या। ओके गाइस होइन, आज यस्तै हो। एक दिन घाम लागेकोले गर्दाखेरि सबै सफा गर्यो फुलबारी होइन, अलिअलि फुलहरू रोप्यो। अब अझै छ, धेरै छ फुलबारीको काम। हस् त साथी हो, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आउँदो दिनहरूमा एकदम फेरि पनि गार्डनिङ होइन, भेजिटेबल गार्डनिङहरूको भिडियो लिएर आउनेछु फेरि पनि है त साथी हो। Bye bye.